सर्वप्रथम त गोर्खा टुडे 24x7 को जम्मै टोलीलाई नै हामी उद्यापन समितितर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु र हजुरहरूको यस गोर्खा टुडे 24x7 हेरिराख्नु दर्शकलाई हृदयबाट नै आह्वान गर्न चाहन्छु। हेर्नुहोस्, अखिल असम गोर्खा छात्र सङ्घ नामतोला आञ्चलिक समितिको उद्योगमा र समग्र नामतोलावासी राइजको सहयोगमा अष्टम वार्षिक तिहार महोत्सव यही आउँदो 14 र 15 डिसेम्बर शनिबार र आइतबार पारेर हामीले जुन एउटा प्रोग्राम गरेको छौँ र म स्पेसली धन्यवाद दिन चाहन्छु नामतोला आञ्चलिक समितिको सेक्रेटरी, प्रेसिडेन्ट लगायत जम्मै जम्मैलाई, जसरी नै उद्यापन समितिका जोइन्ट सेक्रेटरीको स्थान जस्तो पद एउटा गरिमाई पद दिएर मलाई त्यति विश्वास गरिदिनु भएकोमा र मैले मेरो 100% दिएर यो प्रोग्रामलाई कसरी सफल तुल्याउन सकिन्छ यसमा हामीले जोरदार मेरो team, president, working president, joint secretary हामी र हाम्रो टोलीलाई हामी एकदम यही माध्यमबाट नै धन्यवाद दिन चाहन्छु। उहाँहरूको अनुपस्थिति वा उहाँहरूको सपोर्ट सहयोग नभएको भए आज हामी यो प्रोग्राम गर्नु असफल हुन्थ्यो होला। उहाँहरूको जुन चाहिँ साथ सहयोग दिन रात नभनी घरबार छोडेर जुन खालको आज एक महिनादेखि हामीलाई टाइम दिइराख्नु भएको छ, यसलाई यो विषयलाई लिएर निकै नै हामी खुसी पनि छौँ। किनभने हेर्नुहोस्, आज नामतोलामा जुन प्रोग्राम भइरहेको छ, नामतोलामा प्रोग्राम भइराखेको नामतोलाकै गौरव होइन भोलिको तारिकमा यो प्रोग्रामले चराइदेउ जिल्ला साथै म सारा असममा नै एउटा मेसेज जान्छ कि डिस्पुटेड एउटा आञ्चलिक जस्तो कि हामी नामतोलामा बिलिङ्स गर्छौँ, नामतोलामा जुन खालको एउटा माहौल छ, जुन खालको एउटा परिस्थिति छ, यो परिस्थितिमा यस्तो खालको एउटा गोर्खा जनमानस, गोर्खा जातिको एउटा प्रोग्राम भव्य रूपले हुनु गइरहेछ। यसमा हामी हाम्रो 100% दिएर यसलाई सफल तुल्याउनुलाई एकदम कोसिस गरिरहेछु र यो सफल हुन्छ भनेर मलाई आत्मविश्वास छ, मेरो टिमको पनि विश्वास छ।
र जुन चाहिँ आयोजन तपाईँहरूले गरिरहनु भएको छ, तपाईँतर्फबाट के भन्न चाहन्छ अन्तिममा हाम्रो दर्शकलाई?
अन्तिममा दर्शकलाई हेर्नुहोस्, प्रोग्राम स्थलीमा जुन खालको एउटा माहौल बनिएको छ, आज तपाईँको 12 तारिक, आजको दिनमा यहाँ आएर जुन चाहिँ एउटा माहौल बनिरहेछ, यो माहौललाई हेर्दै म बुझ्दै हाम्रो नामतोलामा जति जनमानस हुनुहुन्छ, नामतोलाको छोडेर अन्य अन्य आञ्चलिक होस्, अन्य अन्य हाम्रो छिमेकी जिल्लाहरू होस् या सारा आसाममै यो माध्यमबाट को कोले हेर्नुहुन्छ, उहाँहरूलाई म एउटै कुरा आह्वान गर्न चाहन्छु, हेर्नु आउनुहोस्, आउनुहोस्, आएर हाम्रो यस प्रोग्रामलाई तपाईँहरूको उपस्थिति भइदिएर यो अनुष्ठानलाई सफल तुल्याउनुलाई हामीलाई मद्दत गर्नुहोस्, हेल्प गर्नुहोस् भनेर म तपाईँहरूको माध्यमतर्फबाट उहाँहरूलाई निम्ताउन चाहन्छु। हाम्रो प्रोग्राममा आएर यो प्रोग्रामलाई सफल तुल्याइदिनुहुन्छ भनेर आशा गर्दछु।
र तपाईँको यस अनुष्ठानमा मुख्य अतिथि रूपमा को कोलाई निम्ताउनु भएको छ?
मुख्य अतिथिको रूपमा हामीले केन्द्रीय समिति आक्सुका सम्मान्य सभापति सुनिल छेत्रीज्यूलाई निम्ताएको छौँ। साथै निर्दिष्ट वक्ताको रूपमा केन्द्रीय समिति आक्सुका मूल सचिव नुमल छेत्रीज्यूलाई निम्ताएको छौँ र हामीले गोर्खा डेभलपमेन्ट काउन्सिलका अध्यक्ष प्रेम तामाङज्यूलाई पनि हामीले निर्दिष्ट वक्ताको रूपमा निम्ताएको छौँ।
र धन्यवाद दिन चाहन्छु। धन्यवाद।